नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ प्रसिद्ध लामिछाने र मैले हालमा चाहिँ IOEWRC चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ गर्दैछु र मैले चाहिँ अस्ति भर्खर 2080मा NEB exam दिएको थिएँ +2 को र 3.95 GPA ल्याएर चाहिँ साइन्स फ्याकल्टी अनि कम्प्युटरबाट चाहिँ ग्रेजुएट भएको थिएँ। र अब चाहिँ आउने एक हप्तामा अथवा यो आन्दोलनको केही यताउता नभए हाम्रो चाहिँ +2 को यसपालिको एक्जाम हुन गइरहेको छ र त्यो एक्जाममा चाहिँ अब तपाईँहरूको मनमा एकदमै धेरै क्वेसन्सहरू आउन सक्छ हैन। वैशाख 11 गते हुन गइरहेको +2 एक्जाममा तपाईँहरूको मनमा एकदमै धेरै क्वेसन हुनसक्छ, जस्तै कि तपाईँहरूलाई के कन्फ्युजन हुनसक्छ, कोही पासै नहुने स्थितिमा छौँ भने कसरी पास हुने, अथवा क्वेसन प्याटर्न के होला, क्वेसन कस्तो आउला, क्वेसन गाह्रो आउला कि सजिलो आउला, पास गराइदेला कि नगराइदेला, अथवा फेल हुने स्टुडेन्टलाई पास कसरी हुने, अथवा राम्रो स्टुडेन्टहरू हुनुहुन्छ एबाट ए प्लस कसरी जाने अथवा बी प्लसबाट ए कसरी ल्याउने, त्यो सम्पूर्ण टपिकहरू आज हामी क्लियर गर्नेछौँ। र इम्पोर्टेन्ट टपिक्सहरू पनि के के होला, एउटा कुनै पनि पार्टिकुलर सब्जेक्टमा यो टपिक पढ्दाखेरि के होला अथवा यो टपिक पढ्दाखेरि यहाँबाट कतिको क्वेसन्सहरू आउला, यो सम्पूर्ण कुराहरू आज हामी डिस्कस गर्नेवाला छौँ। र मेनली भनेको आज हामीले लास्ट मोमेन्ट अब आउने 1 विकलाई सकेसम्म कसरी युटिलाइज गरेर यो लास्ट मोमेन्टमा के के टिप्सहरू होला त जुन हामीले फलो गरेर कि त पास हुन सकिन्छ कि त राम्रो मार्क्स ल्याउन सकिन्छ। सो यही कुराहरूलाई चाहिँ आज हामी हेर्नेवाला छौँ। ल, पहिला चाहिँ म तपाईँहरूलाई मेरो एक्जामको बारेमा एक्चुली मेरो एक्सपिरियन्स भन्छु है त। सो फर्स्टमा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि बोर्ड एक्जाम भनेको त एकदमै गाह्रो हुनेवाला छ होइन, क्वेसन्स पनि एकदम गाह्रो आउनेवाला छ। किन भन्दाखेरि म +2 पढ्दाखेरि काठमाडौँको क्वेसन हेर्थेँ होइन, काठमाडौँको क्वेसन चाहिँ एकदम भयङ्कर हुन्थ्यो कि एकदम नेक्स्ट लेभल गाह्रो हुने त्यस्तो हुन्थ्यो। अनि त्यो मलाई चाहिँ एकदम डर लाग्थ्यो कि अनि क्वेसन त काठमाडौँबाटै आउने हो, यस्तै क्वेसन आयो भने के होला, तर केही पनि नहुँदो रहेछ। क्वेसन चाहिँ कस्तो हुनेवाला रहेछ भन्दाखेरि हामीलाई पनि हेरेर अनि एकदमै लो फेसिलिटी पाएर पढाएको स्कुलमा हेरेर सबै कुरा हेरेर नै क्वेसन निकाल्नु हुनुहुँदो रहेछ सरहरूले। त्यही भएर क्वेसनको रिलेटेड केही डर छैन। र अर्को डर के पनि हुन्छ मान्छेको मनमा भन्दाखेरि सेन्टर फरक होला, टिचरहरूले पेपर थुत्दिनुहुन्छ कि अलिअलि चोर्न पाइन्छ कि पाइँदैन कि, सम्पूर्ण के हुन्छ रहेछ भन्दा सिर्फ एउटा ठाउँ मात्र चेन्ज हो अनि डेस्क बेस चेन्ज हो, अरू केही पनि चेन्ज होइन, सबै कुरा सेम हुन्छ। टिचरहरू पनि हामी जस्तै हुनुहुन्छ, मान्छे नै हो, राक्षस होइन। सो त्यही भएर पेपर थुत्ने यताउता केही पनि हुँदैन, खासै हुँदैन। अब एकदमै चिटै भेट्टायो भने चाहिँ एक्सपेल गर्न सक्ने चान्स हुन्छ, तर अलिअलिले गर्दाखेरि त्यस्तो धेरै असर भएर डरै लाउनु पर्ने कुरा चाहिँ केही पनि छैन है त। ल, अब अर्को एकदमै बढी दिमागमा आउने क्वेसन के यदि फेल खानुहुन्छ भने अथवा तपाईँहरूलाई एदेखि ए प्लसको लागि एक दुई मार्क्सको डिफ्रेन्स छ भने किन पास गराइदेलान् कि नगराइदेलान् पेपर चेक गर्ने बेलामा भन्ने कुरा चाहिँ एकदमै कन्फ्युजन आउँछ कि। सो यसको एन्सर हो यस, अभियसली। किन भन्दाखेरि टिचरहरूले विद्यार्थीहरूको जिन्दगीको खेलवाड गर्नु हुँदैन। यदि पास मार्क्स 30 हो र तपाईँले 25 को एराउन्डमा लिएर आउनु भएछ भने यति 5 मार्क्स एड गरेर तपाईँहरूको एक वर्ष बच्छ भने टिचरहरूले अभियसली एड गरिदिनुहुन्छ कि। किन 5 मार्क्सको लागि यत्रो एक वर्ष किन फाल्नु भन्ने जस्तो पनि हुन्छ। +2 पछि त कोही विदेश जानु होला, कोही इन्जिनियरिङ, डक्टर अथवा कुनै फ्याकल्टीमा जानु होला, त्यो कुरा ठिकै छ। एक वर्ष फेरि किन वेस्ट गर्ने भन्ने टिचरहरूलाई पनि त माया लाउँछ नि त, त्यही भएर अभियसली एड गरिदिनुहुन्छ। र अर्को कुरा के भन्दाखेरि तपाईँहरूको यदि 64 65 को रेन्जमा आछ र तपाईँलाई ए प्लस चाहिएछ भने पनि तपाईँहरूलाई एड गरिदिनुहुन्छ। किन भन्दाखेरि यति मार्क्सले गर्दाखेरि जिपी अपलिफ्ट हुन्छ र त्यसले गर्दा फ्युचरमा हेल्प हुन्छ भने चाहिँ why not, teachers will obviously do that के। त्यही भएर तपाईँहरू चिन्ता गर्नै पर्दैन। र यतिको एक हप्तामा राम्ररी पढ्यो भने 7 डेज होला अथवा आन्दोलनले गर्दाखेरि सर्ला होइन, यति 7 डेजमा राम्ररी पढ्नुभयो भने 25 त अभियसली आइहाल्छ, 25 के 35 प्लस आइहाल्छ राम्ररी फिल्टर आउट गरेर पढ्न सक्यो भने। ल ल, अब अर्को के हुन्छ भन्दा क्वेसन डिजाइनको बारेमा। क्वेसन डिजाइनिङ कसरी गरिएको हुन्छ त, मेन क्वेसन त्यो कस्तो भन्दाखेरि हाम्रो एउटा एनइबीको सानो सर्कल भनौँ न, एउटा पार्टिकुलर सर्कल भनौँ, नेपालभरिको टिचरहरूको एउटा सर्कल भनौँ है। एउटा टिचरले एउटा पार्टिकुलर क्वेसन निकाल्नुहुन्छ प्याटर्न अनुसार, अर्को टिचरले क्वेसन निकाल्नुहुन्छ, अर्कोले निकाल्नुहुन्छ, निकाल्नुहुन्छ, अनि फाइनल काठमाडौँमा गएर सबै क्वेसनबाट फिल्टर आउट गरेर एउटा क्वेसन प्याटर्न निकालिएको हुन्छ। यसले गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि सबै नेपालभरिकै हाम्रो सबैको यो स्टुडेन्टहरूलाई हेरेर नै क्वेसन आएको हुन्छ कि, त्यही भएर हामीलाई क्वेसनको बारेमा डराउनु पर्ने छैन। र क्वेसन सजिलो आउँदै गर्दा फेरि के अर्को के पनि हुन्छ भन्दाखेरि जस्तै कोही कोही स्टुडेन्टहरू फेल हुनेबाट पास हुनुहुन्छ नि, बोर्डमा म्याक्सिमम् पास हुनुहुन्छ, किन यही क्वेसन अलिकति सजिलो हुन्छ र चेकिङ अलिकति लुज पनि हुन्छ। र अर्को के पनि भन्दाखेरि हामीले त राम्रो फेसिलिटी पाएर पढेका हुन्छौँ र टाढा टाढाको हाम्रो नेपालको अलि परको भागमा भएको स्टुडेन्टहरूले पनि त साइन्स फ्याकल्टी पढेरै क्वेसन दिनुहुन्छ। हो, यो क्वेसनलाई यो पनि हेरेर मध्यनजर गरेर क्वेसन निकालिएको हुन्छ, त्यही भएर टेन्सन लिनुपर्ने कुरा छैन। तर एउटा के हुन्छ भन्दाखेरि हामीलाई सबै क्वेसन सजिलो आउँदाखेरि टपर स्टुडेन्टहरू जसले चाहिँ फर्स्टदेखि नै एकदमै पढेर आइरहेको छ, फर्स्ट टर्म पनि दामी, सेकेन्ड टर्म सबै राम्रो गरेर अब 4 GPA हान्छु भन्ने स्टुडेन्टहरूलाई नाइन्साफी हुन्छ कि। किन भन्दाखेरि अहिले सजिलो क्वेसन आयो, सबैले मिलायो, सबैले राम्रो जिपिए ल्यायो, टपरलाई अलिकति नराम्रो हुन्छ। त्यही भएर एउटा दुईवटा लङ क्वेसनमा होला कि सर्ट क्वेसनमा होला कि सबैबाट एउटा न एउटा गाह्रो क्वेसन आउँछ। गाह्रो भन्नाले त्यस्तो भयङ्कर गाह्रो होइन, त्यो क्वेसन यसरी गइरहेको युटर्नै हान्ने टाइपको क्वेसन होइन कि, एउटा सिम्पल लजिक अलिकति घुमाएर क्वेसन आउने गर्दछ। एउटा दुईवटा क्वेसन चाहिँ त्यस्तो हुन्छ, एमसिक्यूमा होला, लङ क्वेसनमा होला अथवा केहीमा होला, अभियसली एउटा न एउटा क्वेसन त राख्न पनि पर्छ एउटा फेयरनेसको लागि पनि है त। ल, अब आउने एक हप्तामा हामीले के गर्ने त, जसले गर्दाखेरि हाम्रो एक्जाम कि त राम्रो होला कि त पासबाट फेल स्टेजमा पुगेला। सो अब एउटा प्र्याक्टिकल कुरा गरौँ है त। सो यो गर्नको लागि तपाईँहरूलाई 5-10 मिनट अथवा 15 मिनट मात्र लाग्ला। सो कपी पेन उठाउनुहोस्, गएर बसिहाल्नुहोस्। के गर्ने भन्दाखेरि एउटा टेबल बनाउने, त्यसमा चाहिँ के फिल्टर आउट गर्ने भन्दाखेरि तपाईँले के के पढिसक्नु भएको छ र के के बाँकी छ एउटा टेबल बनाउने। कसरी बनाउने भन्दा हो यसरी बनाउने, यतापट्टि स्टडिड कोलम बनाउने, यतापट्टि not studied कोलम बनाउने। यसले गर्दा के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरूले मैले यताको टपिकहरू त सबै पढेर भ्याइसकेँ, अब यो टपिक त मैले अलिअलि रिभिजन यसरी पाना पल्टाएर हेरे पनि मलाई ठिक छ भन्ने कुरा हुन्छ। अनि यति कुराहरू पढ्न बाँकी रहेछ है, म अब यति 7 दिनमा होस् 8 दिनमा होस् म यति कुरा पढेर राम्रोसित गर्न सक्छु है, यति कुराहरू भन्ने कुरा पनि हुन्छ। र अर्को कुरा के पनि हुन्छ भन्दा यदि तपाईँ पास मात्र हुन खोज्नु भएको छ भने तपाईँले आफूले पहिले पढिसकेको टपिकहरू जस्तै फर्स्ट टर्मको बेलामा अलिअलि पढ्नुभयो होला, सेकेन्डमा अलिअलि हो, त्यो टपिकहरू यता लेख्ने अनि यो टपिकहरूलाई आफ्नो कन्फिडेन्स हुने। यो टपिकमा यदि 100% ल्यायो भने 5-10 मार्क्स त यसै आयो नि, 5-10 मार्क्स त यसै आउँछ। हो, यो 5-10 मार्क्सले पनि एकदमै बढी हेल्प गर्ने गर्दछ, ठिक छ। त्यही भएर पहिला यो टपिक छुट्याउने अनि not studied छुट्याउने। र स्टडिडको टपिकको त टेन्सनै भएन, अब नट स्टडिडमा के गर्ने होला त? सो not स्टडिडमा बेसिकली के गर्ने हो भन्दाखेरि तपाईँले अब यो नट स्टडिडबाट पनि फिल्टर आउट गर्ने, नट स्टडिडबाट पनि आधी त फिल्टर आउट गर्नुपर्छ। किन भन्दाखेरि बुक भनेको एकदमै धेरै टपिकहरूले भरिएको छ कि, अनि सबै टपिकहरू एक्जाममा सोध्ने पनि गर्दैन। त्यही भएर यहाँ भएका टपिकहरूबाट कि त फिजिक्सबाट यो यो लेसनबाट यो यो टपिक नपढे नि होला, यो सोध्दै सोधे होइन, अहिले पनि सोधे होइन, सोध्दै सोध्दैन। लामो लामो डेरिभेसन कुन कुन टपिकमा छ त्यो डेरिभेसनहरू हेर्न परेन। केमिस्ट्रीको कुन कुन फर्मुलाहरू बढी सोधेछ, त्यो रियाक्सनहरू बढी सोधेछ, त्यो राम्रोसित हेर्न पऱ्यो, त्यो फिल्टर आउट गर्ने। अनि यस्तो गर्दाखेरि त यताको टपिक सकियो, यताको पनि 50% निकाल्यो, अब बाँकी भनेको त आधी मात्र बाँकी हुन्छ, ठिक छ। त्यो भएपछि आफूलाई कन्फिडेन्स पनि बढ्छ, सबै राम्रो हुन्छ। सो अब रह्यो कुरा राइटको टपिकलाई कसरी फिल्टर आउट गर्ने। फिल्टर आउट गर्ने त भन्यो, अब कसरी फिल्टर आउट गर्ने? मेन हेल्प भनेको भिडियोजबाट। अब जस्तै हाम्रो जस्तै सम्पूर्ण युट्युबमा त कति धेरै भिडियो हुन्छ, कति धेरै भिडियो हुन्छ नि त, अब हाम्रै च्यानलमा पनि कति धेरै होला। त्यस्तै गरी भिडियोज हेर्ने, कुन टपिकहरूलाई बढी प्रेसर गरेर सरहरूले पढाउनु भएको छ त्यो कुरा हेर्ने, अनि त्यो कुरा हेरेपछि फिल्टर आउट आफै भइहाल्छ। जस्तै भिडियोज पनि, भिडियो खोल्ने, अब भिडियोहरू त 40 मिनटको हुन्छ, 20-30 मिनटको हुन्छ, सबै भिडियो हेर्न अलिकति प्र्याक्टिकल पनि हुँदैन कि। त्यही भएर आफूलाई जति सक्दो बुझिन्छ 1.5x स्पिडमा होस् या 2x होस् सबैमा हेर्ने, अनि मेन कुरा त फिल्टर आउट गरिदिने। अबको एक दिनमा टपिक फिल्टर आउट गरेर मजाले पढ्न बस्दा पनि हुन्छ। अनि अर्को मेन फाइदा भनेको एउटा टपर फ्रेन्डलाई समाउने हो कि, टक्क फोन गर्ने एउटा टपर साथीलाई, उसलाई सोद्धाखेरि के फाइदा हुन्छ भन्दाखेरि टपर फ्रेन्डलाई यसै हतार भएको हुन्छ होइन, उसले पढिरहेको हुन्छ, अनि उसले चाहिँ ठ्याक्क भन्ने बेलामा ठ्याक्क इम्पोर्टेन्ट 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 यो यो पढ, यो यो पढ, योबाट आउँछ योबाट आउँछ भनिदिन्छ, अनि त्यही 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 फिल्टर आउट गरेपछि त आफूलाई त थाहा भइहाल्छ सबै। अब यो पोइन्ट चाहिँ जम्मैको लागि एप्लिकेबल नहोला, किन भन्दाखेरि टिचरसँग जम्मैजना कनेक्टेड नहोला अथवा फ्यामिलियर नहोला। अब जो जो हुनुहुन्छ बेस्ट अप्सन त टिचर्सहरूले आफैले क्वेसन दिने हो होइन एनइबीमा, अनि उहाँहरूलाई थाहा हुन्छ कि कस्तो प्याटर्न आउँछ। मेनली त क्वेसनमा एबिलिटीको टाइप हेरेर हुन्छ, त्यो सबै टिचरहरूलाई एकदम डिटेल नलेज हुन्छ, भित्री कुरा थाहा हुन्छ। यदि टिचरहरूसँग फ्यामिलियर हुनुहुन्छ भने I prefer this option, यदि हुनुहुन्न भने I prefer other options. अनि अर्को सही कुरा भनेको सिनियर्स।
सिनियर्सहरू त्यही खुट्टा बोकेर एक्जाम दिएर आउनुभएको, क्वेसन कस्तो आउँछ थाहा हुन्छ, उहाँहरूलाई सोध्ने यो टपिक कस्तो होला, यो टपिकबाट डेरिभेसन गरौँ कि नगरौँ, यो टपिक पढौँ कि नपढौँ, यो सबै कुरा थाहा हुन्छ नि त सिनियरहरूलाई, त्यही भएर यो गर्ने। अब यो पिवाइक्युज भन्ने कुरा I think that यो चाहिँ अहिले राम्रो मार्क्स ल्याउनेहरूलाई चाहिँ फिल्टर आउट गर्नलाई है, फेरि गर्न चाहिँ सबैले पर्छ, तर टपिक फिल्टर आउट गर्नलाई पिवाइक्युज भनेको राम्रो स्टुडेन्टहरूले गर्नुहोस् अहिले ए प्लस ल्याउँछु भन्नेहरूले। किन भन्दा पिवाइक्यू अब एकदम धेरै हुन्छ नि त, ल 60 ब्याचदेखिकै हेऱ्यो भने नि अब कति धेरै क्वेसन हुन्छ र हरेक क्वेसन हेरेर यहाँबाट यो सोधेछ यो सोधेछ भनेर फिल्टर आउट गर्न अलिक गाह्रो हुन्छ कि। त्यही भएर टाइम पनि छैन तपाईँहरूलाई, थ्योरी पनि पढ्नु पऱ्यो, डेरिभेसन गर्नु पऱ्यो, क्यालकुलेसन गर्नु पऱ्यो। त्यही भएर क्वेसनहरू प्र्याक्टिस चाहिँ गर्नुहोस् पिवाइक्युजबाट, तर फिल्टर आउट गर्नको लागि चाहिँ only for those who wants A plus in their exam है त, अथवा भिडियोजहरूबाट पनि फिल्टर आउट गरेको हुन्छ। ल अब अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको होइन बोर्डमा प्रेजेन्टेसन हो कि। बोर्ड भनेको के हो भन्दाखेरि कति धेरै पढ्यो भनेर राम्रो मार्क्स आउँछ भन्ने हुँदैन, कसरी पढ्यो अनि कति दिन सक्यो, त्यो पेपरमा लेख्ने बेलामा आफूले हातले लेखेर कति दिन सक्यो र सरले कतिको बुझ्न सके, यसमा डिपेन्ड गर्छ। जस्तै एउटा कोही मान्छे काठमाडौँबाट पोखरा आयो भने पहिलो इम्प्रेसन भनेकै ऊ कति सफा रहेछ यार, ऊ डाँडाहरू सबै देखेछ यार भन्ने हुन्छ कि। त्यसै गरी टिचरले पनि पहिलो पाना पल्टाउने बित्तिकै ऊ कति सफा रहेछ यार, इम्प्रेसन राम्रो भइहाल्यो। अनि first impression is the last impression. So यो कुरालाई एकदम ध्यान दिने। Presentation and handwriting matters the most. अब प्रेजेन्टेसन गर्ने बेलामा के नछुटाउने त? सो प्रेजेन्टेसन गर्ने बेलामा के नछुटाउने भन्दाखेरि I prefer राम्रो पेन लिनुहोस्। यो एकदम सानो सानो कुरा, राम्रो पेन, पेनमा पनि ब्लू प्लस जेल हुनु पर्यो। वाइ? कोही मान्छे बाटोमा हिँडिरहेछ र उसले एकदम ब्राइट कपडा लगाएको छ, ठिक छ, उसले एउटा ब्राइट कपडा लगायो भने हामीले फर्स्ट इम्प्रेसन ओए यो त राम्रो रहेछ यार भन्ने हुन्छ कि हुँदैन। त्यसै गरी blue is a very bright color जुन पेपरमा राम्रो देखिन्छ कि। अनि ब्लूमा पेन्सिलले अन्डरलाइन गरिदिने, पेन्सिलले अन्डरलाइन गरिदिने। यसले गर्दा के हुन्छ, ब्लूमा ब्ल्याक एकदम राम्रो देखिन्छ कि। अनि त्यो भएपछि राम्रो इम्प्रेसन परिहाल्छ, खोल्ने बित्तिकै ब्राइट कुरा आँखामा परेपछि ओए राम्रो रहेछ भन्ने हुन्छ। अनि ग्यापिङ राम्रोसित मिलाउने, अनि त्यसपछि स्पेसिङ राम्रोसित दिने, यस्तो गरेपछि सरहरूको इम्प्रेसन यत्तिकै राम्रो हुन्छ। अनि अझ म यसपछिको भिडियोहरूमा पनि भन्छु होइन, यो पार्टिकुलर एन्सरलाई कसरी लेख्ने, जस्तै इङ्ग्लिसको भिडियो आउँछ है यसपछि। यो भिडियोमा चाहिँ के भनिन्छ भन्दा यो पार्टिकुलर क्वेसनलाई यसरी गर्ने होला, यो क्वेसनलाई यसरी गर्ने हो भनेर सबै कुरा डिस्क्रिप्सन छ है त। सो यो कुरा चाहिँ एकदम मिलाएर लेख्ने। ल अब अर्को इम्पोर्टेन्ट कुरा, यो पोइन्ट धेरैले मिस गर्नुहुन्छ, MCQ is best to do in last. अब वाइ, किन एमसिक्यू लास्टमा गर्ने त? किन भन्दाखेरि एमसिक्यू भनेको do or die हो के, कि त 1 मार्क्स आयो कि त आएन। अब तपाईँ यदि आत्तिएर बीको सट्टा सीमा झुक्केर लाए पनि गयो के, भनेको सरहरूले थाहा नै पाउँदैन कि जान्ने स्टुडेन्ट हो कि नजान्ने स्टुडेन्ट हो भनेर। जान्ने हो आत्तिन्छ, रङ एन्सर लगायो बिग्रियो, नजान्ने छ राम्रो एन्सर लगायो के भयो के भयो, त्यस्तो हुन्छ। त्यही भएर एमसिक्यू भन्ने कुरा अलवेज do in last. पहिला पेज पल्टायो, राम्रोसँग मिलाएर क्वेसनको एन्सर लेखेछ, राम्रो इम्प्रेसन पर्छ। एमसिक्यू गरेर 3-4वटा एमसिक्यू पहिल्यै बिग्रिसक्यो, इम्प्रेसन बर्बाद। त्यही भएर always do MCQ in last. अनि अर्को कुरा के पनि, एमसिक्यू जहिले पनि एक्जाम पछि नै दिइन्छ, भनेको लास्ट लास्टतिर दिइन्छ कि, 3 घन्टा सकिन लाग्यो लास्ट लास्टतिर मात्र दिइन्छ। त्यो भएपछि लास्टको लागि एमसिक्यू राख्नु, लास्टमा एमसिक्यू गरेपछि बेस्ट हुन्छ। अनि सरहरूको इम्प्रेसन पनि बिग्रिन्न, सुरुमा राम्रो इम्प्रेसन भइरहेको हुन्छ, अनि एमसिक्यू त मिला होला नि भनेर टक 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 दिन नि बेर हुन्न कि, लकको कुरा हुन्छ। त्यही भएर do MCQs in last. अनि यो बुक त भगवान् हो कि, यो बुक चाहिँ सबै क्वेसन गर्नुपर्छ। यो बुकमा भएको म्याक्सिमम्, अब लास्ट मोमेन्टमा त सबै क्वेसन भन्न मिलेन, म्याक्सिमम् जति गर्न सकिन्छ गर्ने। अब यदि लास्टै नै लेट भइसकेको छ भने 2075 भन्दा माथिको सबै क्वेसन गर्ने। अब योभन्दा नि लेट भइसक्यो भन्दाखेरि चाहिँ 2078 पछिको मात्र गर्ने है त, 2078 यो पछिको क्वेसनहरू चाहिँ सबै गर्ने। अलिअलि टाइम छ यो गर्ने, नत्र 78 पछिको त सबै गर्ने। किन भन्दा योभन्दा पहिलाको कोर्समा चाहिँ अलिकति गाह्रो क्वेसनहरू आउने गर्थ्यो, त्यही भएर 78 भन्दाको पछिको क्वेसन गर्दाखेरि ठिक्क होला। मेनली त लास्ट इयरको क्वेसन 81को 80को यिनीहरू चाहिँ छुटाउँदै नछुटाउने, यहीँबाट रिपिट भइरहेको हुन्छ, लामो लामो कुराहरू पढ्नु पर्दैन। ल ठिक छ, ल यही हो आजको लागि। अब के आउँछ भन्दाखेरि इङ्ग्लिसहरूमा सब्जेक्ट वाइज कसरी राम्रो मार्क्स ल्याउने त्यो कुरा पनि त हामीलाई चाहियो नि त। So we are going to deal with that in another chapter, another video. And so yeah, thank you for watching. Please.